मुलुकको शासन सत्तामा कसैले केही परिवर्तन ल्याउने ल्याकत राख्छ भने त्यो जनताले मात्रै हो। इतिहासका पाना पल्टाएर हेर्दा यो कुरा सफा ऐनामा प्रष्ट चम्किएकै छ। नेपालको संविधानकै सुरुवात नै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने वाक्यबाट छ। अर्थात् सत्ता र शासन कस्तो बनाउने यो सबै अधिकार नेपाली जनतामा निहित छ। यस पहिलेका संविधानले पनि जनतालाई सर्वोपरि र शक्तिशाली नै भनी व्याख्या गरेका थिए। राज्य र शासनका लागि पहिलो आवश्यक तत्व पनि जनता नै हो। तर नेताहरूको होड भने आफ्नो राजनैतिक दुनो सोझ्याउन शासन सत्तामा प्राप्त उपलब्धिको जसको हकदार आफू नै हुँ भन्नेमा केन्द्रित छ। विभिन्न कालखण्डमा राजनैतिक आन्दोलनको बिगुल चर्केको साँचो हो। यो काममा प्रेरित गर्न राजनीति गर्ने भन्दै होमिएकाले गरेको पनि साँचो हो। तर के जनताले ज्यानको बलि चढाएर ल्याएको शासन व्यवस्थाहरूमा नेताहरूले आफूलाई सुप्रिय बनाउन न्यायसंगत हो? मैले त्यो बेला त्यसो गरेको थिएँ, त्यसैले यसको ब्याज मैले आजीवन लिनुपर्छ भन्ने आशयका अभिव्यक्तिहरू जनतालाई सर्वोपरि मान्ने नेताहरूले गर्छ। विश्लेषण एवं समीक्षा चल्न थालेका छन्। प्रचण्डको अभिव्यक्तिले जन्माएको बहस। जनआन्दोलनको जस लिने होडमा देखिन्छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बुधबार बिहानै सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस लेखे। उक्त स्टाटसमा नेपाली राजनीतिको संस्थापन माओवादी भएको प्रचण्डको जिकिर छ। अझ उनले नेपालमा संविधान र गणतन्त्र स्थापनाको स्थापनाकार माओवादी भएको दावी समेत गरेका छन्। अध्यक्ष प्रचण्डले कुन प्रसंगमा यो स्टाटस लेखेका हुन् कुनै खुलाएका छैनन्, तर अन्य सबै दलहरूलाई प्रतिपक्षी दलको संज्ञा दिएका छन्। जबकि यतिबेला उनको पार्टी माओवादीको संसदमा 32 सिट छ र प्रमुख प्रतिपक्षको भूमिकामा छ। कांग्रेस एमाले सत्ता पक्षमा छन्। कांग्रेस एमालेको संयुक्त सरकारको एक वर्ष पुगिसकेका बेला अध्यक्ष प्रचण्डको यस्तो स्टाटसको अन्तर्य के हुन सक्छ? त्यो राजनैतिक अभ्यासमा फरक पक्ष हो। तर जनताको बलिदानलाई उनले एक पार्टीको आजीवन उपलब्धि र त्यसको ब्याज प्राप्तिको आशयले सार्वभौम सत्ता सम्पन्न जनतालाई न्याय गर्छ त? यो गम्भीर बहसको विषय हो। यसबारे वर्तमान सत्तापक्षी नेकपा एमालेका नेता शेरबहादुर तामाङको टिप्पणी के छ?
जनताको शासन व्यवस्था स्थापना गर्ने कुरामा जनताकै प्रमुख भूमिका हो। त्यसमा राजनीतिक दलहरूको नेतृत्वकारी भूमिका रह्यो। त्यसमा म मात्रै हुँ, मैले मात्रै गरेको हुँ भनेर भन्ने राजनीतिक नेताहरूको यो पछिल्लो रोग हो। त्यो रोगमध्ये उहाँमा पनि त्यो देखिएको छ। र उहाँमा चाहिँ अब हिजो कुनै बेला सरकारकै नेतृत्व गरिरहँदा पनि उहाँ आफू फेरि सरकार सत्ता पक्ष जस्तो फिल उहाँमा थिएन, उहाँ प्रतिपक्ष जस्तो फिल गर्दै हुनुहुन्थ्यो। यद्यपि सरकारको नेतृत्व गरिराख्नु भएको छ, तर पनि उहाँले कहिले पनि सत्ताको फिल गर्न सक्नु भएन, गर्नु भएन। र हिजो लामो समय अब युद्धमा द्वन्द्वमै गएको कारणले होला, तर अहिले उहाँलाई त्यो फिल आउन थालेछ। धन्यवादै छ, किनभने मुलुकमा द्वन्द्वभन्दा मुलुकमा शान्तिपूर्ण प्रक्रियाबाटै परिवर्तन सम्भव छ भन्ने कुरामा उहाँमा अहिले चेत खुल्या रहेछ। अब धेरै ठाउँमा पछारिए पछाडि अब अलिकति चेत खुल्न थालेको देखिन्छ।
नेपाली जनताको बहादुरी र बलिदान पश्चात 2062-63 को जनआन्दोलन सार्थक बन्दा एकात्मक राज्य व्यवस्थाको अन्त्य भएको इतिहास छ। त्यसअघि 2062 कार्तिक 7मा 7 राजनैतिक दल र विद्रोही माओवादी बीच 12 बुँदे सम्झौता भएको थियो। त्यसपछि तत्कालीन विद्रोही पक्ष माओवादी 10 वर्ष सशस्त्र द्वन्द्वको अन्त्य गर्दै शान्तिपूर्ण राजनीतिमा होमिएको थियो। यसलाई समेत नेपाली राजनीतिमा महत्वपूर्ण पक्ष मानिन्छ। अहिलेका राजनैतिक उपलब्धि प्राप्त गर्न सबै राजनैतिक दलको उत्तिकै भूमिका छ। तर एकपटक नेताहरूले सोच्नु पर्ला कि जनता सडकमा नउत्रिए शासन सत्ता हलचल हुन्थ्यो होला त? शासनको खास खम्बा को हो? ध्यान दिँदा के निष्कर्ष आउला? सोच्न आवश्यक छ। सत्ता लोछाचुडीको किचलो। द्वन्द्व छाडेर 64को संविधान सभा चुनावमा होमिएको माओवादीले एकल सरकारको नेतृत्व गरेको थियो। 2065 जेठ 15मा नेपालमा गणतन्त्र स्थापना भएको थियो। 2072 सालमा संविधान जारी गर्दा नेपाली कांग्रेसको सरकार थियो। त्यसपछिका चुनावमा कांग्रेसले चुनावी सरकारको नेतृत्व गर्दै आएको छ। यति बेला समेत कांग्रेस एमाले बीच चुनावी सरकारको नेतृत्व देउवाले गर्ने सहमति भएको छ। तर माओवादी अध्यक्ष प्रचण्डले संविधान र गणतन्त्रको सूत्रधार माओवादी रहेको दावी गरेका हुन्। कांग्रेस नेता मिनबहादुर विश्वकर्मा नेपालको राजनैतिक परिवर्तनमा सबै दलको उत्तिकै भूमिका रहेको बताउँछन्।
62-63 को परिवर्तनलाई विशेष गरेर नेपाली कङ्ग्रेसको नेतृत्वमा, माओवादीको समर्थनमा र बाँकी सम्पूर्ण 7 राजनीतिक दलहरू, संसदवादी दल र नेकपा माओवादी अथवा जो चाहिँ सशस्त्र विद्रोहमा थियो, त्यो दलहरूको सामूहिक प्रयत्नबाट, सामूहिक योगदानबाट सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता आएको हो। यो पाँचवटा परिवर्तन कसैसँग जोड्दै जाँदा सबैका आफ्ना मौलिक प्रस्तावहरू थिए र त्यो प्रस्ताव मध्येमा माओवादीका पनि केही प्रस्तावहरू भएको हुनाले स्वाभाविक हिसाबले दाबी गर्नुभला।
तर परिवर्तनका पक्षधरहरू चाहिँ माओवादी मात्रै होइन भन्ने हाम्रो ठहर पनि छ र वास्तविकता पनि त्यही हो।
उसो त बेला बेला एमाले र कांग्रेसले समेत राजनैतिक परिवर्तनको जस लिँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक भाषणमा कांग्रेस सभापति शेरबहादुर देउवालाई जेलर सहयात्री बताउने गरेका छन्। राष्ट्रिय राजनीतिमा माओवादी आत्मसमीक्षाको अवस्थामा पुगेको छ। यति बेला टुटफुट र छिन्न भिन्नले माओवादी 10 ध्रुवमा विभाजित भएका छन्। अर्कोतर्फ 2064 सालको संविधान सभा चुनावमा माओवादी एक्लैले झण्डै 2/3 हाराहारी जनमत सहित एकल सरकारको नेतृत्व गरेको थियो। त्यसयता माओवादीमा आएको विचलनले तेस्रो शक्तिमा खुम्चिँदै मात्रै गएको छैन, साग जोगाउन पर्ने चुनौती बढेको छ। यसैका बीच माओवादी अध्यक्ष प्रचण्डको स्ट्याटसले नेपाली राजनीतिमा बहस सिर्जना गरिदिएको छ। सत्ता राजनीतिमा कमब्याक गर्न अनेक प्रयास गरिरहेका प्रचण्डले सत्ता नपाउँदाको छटपटी पोखेका हुन् या नयाँ राजनीतिक चाल चाल्न खोजेका हुन्, त्यो भने समयक्रममा पुष्टि हुँदै जानेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।